आदरणीय दर्शकहरू, तपाईहरुको माझमा म आज अर्को एउटा विशेष भिडियो लिएर आएको छु। गत फागुन 17 गते गायक तथा स्रष्टा विक्रम राईको निधन भएको तपाईहरुलाई सर्वविदित नै छ। त्यही विषय लिएर म तपाईहरुको माझमा केही खुल्दुलीका विषयहरू, केही दुःखका कुराहरू लिएर आएको छु। अमर स्रष्टा स्वर्गीय विक्रम राईको मृत्यु नभई हत्याको आशंकामा सशङ्कित रहेको उनको परिवारमा झनै शङ्का थपिएको छ। हृदयघातका कारण गत फागुन 17 गते गायक तथा सङ्गीतकार राईको निधन भएको थियो भनिन्थ्यो। निधनपछि स्वर्गीय राईको मृत शरीरलाई पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित टिचिङ हस्पिटल लगिएको थियो, जसको रिपोर्ट अस्पतालले तत्कालै उपलब्ध नगराइनाले उही समय पीडामा रहेका परिवारमा पीडा थपिएको थियो। स्वर्गीय राईको मृत शरीरको अन्तिम संस्कारको लागि गृह जिल्लामै लगियो र समापन समेत भएको यत्तिका दिन भइसकेको छ। तर दुःखको कुरा, मृतक परिवारमाथि विक्रमको मृत्यु हृदयघातबाट भएको न पोस्टमार्टम रिपोर्टले देखायो न त अल्कोहल सेवनले नै, बरु विभिन्न बहानाबाजीले शङ्का गरिएका व्यक्तिमाथि झनै शङ्का थपिएको छ। किनभने मृतक विक्रमले प्रयोग गर्ने दुईटा मोबाइल फोन अहिलेसम्म परिवारलाई फिर्ता भएको छैन। मृत्युको कारण सत्य तथ्य छानबिनका लागि प्रहरीमा दिएको उजुरी दर्ता हुन सकेको छैन। त्योभन्दा पनि अझ शङ्का त केमा देखिन्छ भने सीसीटीभी फुटेजले झनै शङ्का उब्जेको छ। 2081 फागुन 17 गते बिहान पख घटनाअनुसार के देखिन्छ त सीसीटीभी फुटेजमा, हेरौँ यहाँ एकचोटि हामी। विक्रम राई मृत्यु घटनाको प्रकृति हेर्दा शङ्कास्पद सीसीटीभी फुटेजका आधारमा यस्तो देखिएको छ। 2081 फागुन 17 गते बिहानी पख घटनास्थल हर्सुङमा अर्गानिक खाजा घर अनामनगर। समय 2:27 विक्रमसँगको झगडाको अडियो भिडियो अर्जुना, जो विक्रम राईको गर्लफ्रेन्ड हो भन्ने पनि बुझ्नमा आएको छ। अर्जुनाले विक्रमको दिदी अस्मितालाई पठाएको थियो। घटनास्थल वा खाजा घरको घुम्ती वा सटर अघिल्तिर राति 3 बजेको समयदेखि दुईजना युवा एक आपसमा कुरा गरिरहेको दृश्य देखिने। यो अवधिमा माथि उल्लेखित युवा खाजा घर भएको गेट नजिक आएर गफिनु र 3:31 जाँदा अर्जुना भित्रबाट गेटसम्म आएर गेट खोली केही भनेको जस्तो देखिनु, साथै त्यसको 1 मिनेटको पेरिफेरीमा दुई युवा विपरीत दिशामा खुसी मुद्रामा बाँडिएको दृश्य। 3:33 अर्जुना गेट बाहिर निस्किन्छिन्, कपाल सुमसुम्याउँदै दायाँ बायाँ हेरेर केही सेकेन्ड होल्ड हुन्छिन्। त्यसपछि भित्र पस्दा नपस्दै बाहिरिएर खोला पारी गएको दृश्य। 3:35 जाँदा स्कुटी लिएर गेटमा रोकेको र खाजा घरभित्र पसेको दृश्य। 3:40 जाँदा खाजा घरको भित्रीपट्टिको ढोका खोलेर गेट ढोका ओहोर दोहोर गरेको दृश्य। यो क्रम 3:45 जाँदासम्म चल्छ। यो अवधिमा सोही घरको अर्को कोठामा बस्ने एक युवा गेटबाट फोन गर्दै निस्किनु र केही सेकेन्डमै भित्र छिर्नु एवं रीतिले दोस्रो र तेस्रो पटक फोनमा बोल्दै बाहिर निस्कने दृश्य। सोही युवा पटक पटक भित्र बाहिर गर्दै फोनमा बोलेको दृश्य। यस्तै दृश्य 3:53 देखिनु। त्यसपछि गेटबाट अत्तालिँदै अर्जुना बाहिर निस्किनु र अस्वाभाविक हावभावको दृश्य देखिनु। 3:54 जाँदा पनि पुनः अर्जुना बाहिर निस्केर अत्तालिएको दृश्य देखिनु। 3:56 ट्राफिकको गाडी आएको, सोही गाडीमा विक्रमलाई हालेर अस्पताल लगिएको दृश्य। 4:53 मोडल हस्पिटलले विक्रमलाई मृत घोषणा गर्नु। मृत घोषणा भएको आधा घन्टा बढी समय लगाएर विक्रमको दिदी अस्मितालाई विक्रमले त बोल्दैन भनेर भोइस मेसेज पठाउनु।
स्मरण रहोस्, 2:15 साथी साहिल लिम्बूलाई विक्रमको फेसबुक अकाउन्टबाट म्यासेन्जरमा कल गरिएको तर रिसिभ नभएको। सोही कलका अनुसार आफू सुतिरहेको र कल आएको बिहान मात्रै थाहा पाएको विक्रमसँगै रहेका विजय मगर, सुगम चामलिङ र साहिल लिम्बू सोही राति करिब 12:30 सामान्य अवस्थामै छुटेको। सीसीटीभी फुटेज, विक्रमको दुवै मोबाइल परिवारले नपाउनु, अनुसन्धान गरिदिन आग्रहसहित प्रहरीमा पुग्दा प्रहरीले फरेन्सिक रिपोर्ट नभई निवेदन नलिनु र विक्रमको मृत शरीरलाई हेलीमार्फत जन्मघर खोटाङ लाने क्रममा एयरपोर्टमा कर्मचारीबाट लास बोकेको गाडी र मलामीमाथि गरिएको दुर्व्यवहारले विक्रमको परिवारमाथि मात्र नभई समस्त गीत सङ्गीत क्षेत्रमा रहेका स्रष्टाहरूको मन बुझेको छैन भने दुःखलाई शक्तिमा बदल्नुपर्ने अवस्था पनि रहन सक्ने देखिन्छ। साँच्चै सीसीटीभी फुटेज अनुसार सूक्ष्म छानबिन मृतक विक्रमको होस्, यसमा झेला नहोस्, पोस्टमार्टम रिपोर्टमा मृत्युको कुनै कारण नखुल्नु पनि आखिर परिवारले आफन्त गुमाएको छ। गीत सङ्गीत क्षेत्रले स्थापित एक अमर स्रष्टा गुमाएको छ भने राष्ट्रले एउटा प्रतिभावान युवा गुमाएको छ। खोटाङले गहना हराएको छ भने साथी सङ्गीले मन मनबाट विक्रमलाई हटाउन सकेको छैन। सत्य तथ्य छानबिन होस्, मर्ने वा मारिने, मारिए वा मरे पनि मारिएकै हो भने पनि दोषीले सजाय पाओस् र अमर स्रष्टा विक्रमको आत्माले शान्ति पाओस्। पुनः मृतक विक्रम राई स्रष्टा राष्ट्रको गहनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
हामी हटाउँछौँ, तर तपाईँ भिआइपी आउँदैछ, तेरो गाडी हटा भन्ने मान्छेको लास लिएर आएर को चिन्नुहुन्छ?
तपाईँ त्यही भन्दैछु, यो मोटरसाइकल हटाइदिनु तपाईँहरू।
म भन्दैछु तपाईँलाई मोटरसाइकल हटाउँछु भन्दैछु, गाडी लिएर पार्किङमा राख, भिआइपी आउँदैछ भने के भन्नुभयो? यस्तो नबोल्नुहोस् है, नबोल्नुहोस् त्यसरी है। यो भिआइपी, यो देशको एयरपोर्ट हो यो। बोल्ने तरिका तिनीहरूको भिआइपीको कुरा गरेर हुन्छ।
अब नगर।
बाइकहरू साइड। ल तिनीहरू बोल्ने तरिका त्यो हो।
भिआइपी को आउँदैछ? भिआइपी को आउँदैछ?
यो देशको जनता हामी, यो देशको जनता भिआइपी। यो देशको।